बालेनलाई नै प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेर जान सकिन्छ भनेर त्यति फराकिलो भएर प्रस्ताव राखे भन्ने कुरा छ, के हो यसमा?
सबैभन्दा पहिला त म यो हजुरको न्युज च्यानल मार्फत एउटा कुरा प्रश्न के बनाउन चाहन्छु भन्नुहुन्छ भने, आदरणीय सभापतिज्यूले बाहिर निस्किसकेपछि उहाँले सबैभन्दा पहिला के भन्नुभएको छ भन्नुहुन्छ भने, म सांसद बनाउला नबनाउला, म प्रधानमन्त्री बनाउला नबनाउला, म मान्छे बन्न त पाउँछु नि।
हो।
जसले यो देशको भलो चाहन्छ, यो देशको समृद्धि चाहन्छ र यो देशको दूषित राजनीति होइन कि शुद्ध राजनीति चाहन्छ, त्यो राजनीति चाहने व्यक्तिको लागि पद गौण कुरा होइन। अब नेपालमा दुईटा राजनीतिक सङ्घर्ष चल्छ।
ओके।
एउटा भनेको जेनजी आन्दोलनपछि परिवर्तन चाहने शक्ति, जसले जेनजी आन्दोलनको जगमा अब यो देशमा आमूल परिवर्तन हुनुपर्छ भन्ने मुद्दा बोक्ने एउटा परिवर्तन चाहने शक्ति। अर्को शक्ति भनेर भनेको जेनजीले हाम्रो सत्ता खाइदियो, जेनजीले हामीलाई बर्बाद बनाइदियो, अब हामी जे जसो गरेर भए पनि सत्तामा आएर जेनजीलाई तह लगाउनुपर्छ भन्ने एउटा शक्ति। अब तपाईहरूले पुराना नेताहरूले बोलेका ती बोलीहरू सुन्नुभएको छ, त्यो बोलीलाई सधैँको लागि बन्द गर्नलाई तपाईहरूले बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताइदिनुहोस् र ती बोलीका उपचार कसरी गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाइसकेपछि सबैको हिसाब किताब गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले सही जवाफ दिनेछ।
भनेपछि चुनावपछि तपाईहरूलाई खिसीट्युरी गर्ने होइन, तिनीहरू जेल पुग्छन् भन्ने हो, यो चेतावनी हो।
तपाईको चुनावपछि खिसीट्यौरी मात्रै होइन, कसैले नेपाललाई आघात पुर्ने गरेर केही कार्यहरू गरेका रहेछन् भने सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन के हुने रहेछ भन्ने कुरा राम्रो उदाहरण देखाउनेछ भन्ने कुरालाई मुख्य नै हामीले ठानेका छौँ।
भनेपछि तपाईहरू बालेनलाई प्रधानमन्त्री मानेर अगाडि जान यो चुनावमा होमिन तयार हो होइन तपाईहरू?
सर, यसमा पात्रको कुरा होइन, यसमा पात्रको कुरा भन्दाखेरि पनि यसमा हामी कसरी एक भएर नेपाली जनतालाई हामीले एउटा चाहिँ परिवर्तनको आभास दिन सक्छौँ भन्ने नै मुख्य कुरा हो। सर्वोच्च अदालतले राम्रोसँग बुझेको छ कि अहिलेको सरकार र अहिलेको परिस्थिति यो साधारण परिस्थिति होइन, यो असाधारण परिस्थिति हो र यो असाधारण परिस्थितिमा बनेको सरकार पनि हो र असाधारण परिस्थितिमा हुन लागेको चुनाव पनि हो। जब 70-75 जनाले शहादत प्राप्त गरिसकेपछि जेनजीको यत्रो मुद्दा उठिसकेपछि अब मलाई त लाग्दैन सर्वोच्च अदालतले फेरि नेपाललाई र यो यत्रो जेनजी आन्दोलनलाई शून्यतामै लैजान्छ जस्तो त मलाई लाग्दैन।
ओके,
तपाईँको किन भन्नुहुन्छ भने यो भनेको एउटा विशेष परिस्थिति हो।
त्यो भयो भने जेनजी आन्दोलनको अपमान हुन्छ होइन?
त्यो भयो भने जेनजी आन्दोलनको अपमान हुन्छ र सायद सर्वोच्च अदालत पनि त्यो अपमानको एउटा भागीदार हुन सक्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर रासोपाका युवा नेता, आफैमा एउटा सामाजिक अभियन्ता नूर मोहम्मद मिया हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद सर, नमस्कार।
अब एकाएक राजनीतिक तरङ्ग पैदा भएको छ, खास गरी रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच हिजो करिब 5 घण्टा राति भेटघाट भयो। त्यसले एउटा राजनीतिक वृत्तमा चाहिँ ठुलै तरङ्ग पैदा गरेको छ। खास के के कुरा भयो, अब तपाईसँग केही न केही सूचना त पक्कै पनि होला। अब बालेन र रवि मिल्यो भने त अब खर्लपै खाए यो देश भन्ने पनि बाहिर चर्चा भइरहेको छ। खास त मकसद के हो दुवैजनाको भेटको?
सबैभन्दा पहिला रासपाका आदरणीय सभापतिज्यू रवि लामिछानेज्यू बाहिर निस्किएपछि उहाँको पहिलो इन्टेन्सन पनि के हो भनेर भन्नुहुन्छ भने परिवर्तन चाहने शक्तिहरू सबै एकै ठाउँमा आउनुपर्छ, त्यसको लागि पद ठुलो कुरा होइन।
मैले व्यक्तिगत रूपमा कुनै पनि त्याग गर्न पर्ने रहेछ भने पनि म त्याग गर्न तयार छु र अहिलेको स्थितिमा पहिला राष्ट्र नेपाल अनि राजनीति भन्ने उहाँले जुन एउटा धारणा पनि व्यक्त गर्नुभयो र त्यो धारणालाई उहाँले व्यवहारमा पनि लागू गर्नुभयो र उहाँले मेयर साहबलाई, बालेनज्यूलाई चाहिँ अब हामी एक्ला एक्लै गएर कुनै पनि गन्तव्यमा पुग्दैनौँ, हामी एक भएर गयौँ भने हामी नेपाल राष्ट्र निर्माण गर्न पनि सक्छौँ र गन्तव्यमा पनि पुग्न सक्छौँ भन्ने एउटा चाहिँ सौहार्द संवाद पनि भएको छ।
योले एउटा पुराना दलहरूलाई च्यालेन्ज भनौँ या त्यो सन्देश पनि हो, किनभने हिजो तपाईँको पार्टी सभापति र बालेन बीच पनि भेट भयो, फेरि हिजै निवर्तमान सत्तासीन रहेका दल होइन कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पनि फेरि हिजै भेटघाट भएको छ, हेर्नुहोस्।
एउटा कुरा हजुरले यसलाई कसरी बुझ्नु पर्यो भने अब नेपालमा दुईटा राजनीतिक सङ्घर्ष चल्छ।
ओके।
एउटा भनेको जेनजी आन्दोलनपछि परिवर्तन चाहने शक्ति, जसले जेनजी आन्दोलनको जगमा अब यो देशमा आमूल परिवर्तन हुनुपर्छ भन्ने मुद्दा बोक्ने एउटा परिवर्तन चाहने शक्ति। अर्को शक्ति भनेर भनेको जेनजीले हाम्रो सत्ता खाइदियो, जेनजीले हामीलाई बर्बाद बनाइदियो, अब हामी जे जसो गरेर भए पनि सत्तामा आएर जेनजीलाई तह लगाउनु पर्छ भन्ने एउटा शक्ति। यो दुईटा शक्तिको सङ्घर्ष छ र यो दुईटा शक्ति सङ्घर्ष कुन कुन हुन् भन्ने कुरा मैले हजुरलाई बताइराख्नु पर्दैन, हजुरले बताइ पनि हाल्नुभयो। एउटा परिवर्तन चाहने शक्ति छ भने एउटा परिवर्तन स्वीकार नगर्ने शक्ति कुनै अबको राजनीति र अबको चुनावमा यो दुईटा शक्तिको नै सङ्घर्ष हुने हो।
तर जसरी रवि र बालेन बीच झन्डै 5 घन्टा कुराकानी भयो, रासपाकै नेता असीम शाहको घरमा उहाँहरू बसेर लामो समय संवाद भएको छ। यद्यपि त्यसको निर्णय के भयो, अब एजेन्डा त मिलेर सँगै जाने भन्ने नै एजेन्डा थियो भन्ने कुरा आयो, तर अब साँच्चीकै त्यो कुरा निर्णय नै भइसकेको हो कि भन्ने अब आज भोलिमै केही न केही रिजल्ट आउला भन्ने छ। तर हामीले अलिकति विगतलाई हेर्ने हो भने रवि र बालेन बीच पनि एक खालको कहीँ न कहीँ मत मतान्तर देखिन्थ्यो, त्यो सबै मत्थर भएर एक हुन त्यति सहज छ सर?
तपाईँको सबैभन्दा पहिला आपसी असहमतिहरू आफ्नो ठाउँमा छन्। आपसी सहमतिलाई नै लिएर अगाडि बढ्ने हो भने हामी गन्तव्यमा पुग्दैनौँ। आपसी सहमतिलाई एउटा ठाउँमा राखेर नयाँ सहमति गरेर यो देशलाई, यो राष्ट्रलाई निकास दिनुपर्छ भनेर भन्ने हो भने सहमति गर्नु बाहेक अरू विकल्पै छैन। र विशेष गरेर हाम्रो आदरणीय सभापतिज्यूले अब सहमति गरौँ, सहकार्य गरौँ र अगाडि बढौँ, त्यसको लागि रासपाले के के त्याग गर्न पर्ने हो रासपा तयार छ। र यो राष्ट्र निर्माणमा हजुरहरू हामी सबै एउटै बाटोमा सँगै हातेमाले गरेर हिँडौँ भन्ने नै रासपा पार्टीको नीति पनि हो र रासपाका आदरणीय सभापतिज्यूले यो बारम्बार पनि भन्नुभएको छ। अब एक भएर जानु बाहेक अरू विकल्प हामीसँग छैन।
जस्तो बाहिर चर्चा पनि के भइरहेछ भने अब समाचार पनि आए बाहिर, रवि लामिछानेलाई अब जेलबाट जसरी रिहा भए धरौटी तिरेर बाहिर आए पनि उनलाई भोलि चुनाव लड्ने एक खालको सुविधा त छ, तर पनि जुन खालका मुद्दा रवि लामिछानेमाथि लागेका छन्, अभियोग लागेका छन्, त्यसकारण उनी भोलि सांसद पनि बन्न नसक्ने, मन्त्री पनि बन्न नसक्ने र प्रधानमन्त्री झन् अलि परको कुरा भयो। त्यसकारण उनले बालेनलाई नै प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेर जान सकिन्छ भनेर त्यति फराकिलो भएर प्रस्ताव राखे भन्ने कुरा छ। के हो यसमा?
सबैभन्दा पहिला त म यो हजुरको न्युज च्यानल मार्फत एउटा कुरा प्रश्न के बनाउन चाहन्छु भन्नुहुन्छ भने आदरणीय सभापतिज्यूले बाहिर निस्किसकेपछि उहाँले सबैभन्दा पहिला के भन्नुभएको छ भन्नुहुन्छ भने म सांसद बनाउला नबनाउला, म प्रधानमन्त्री बनाउला नबनाउला, म मान्छे बन्न त पाउँछु नि, जसले यो देशको भलो चाहन्छ, यो देशको समृद्धि चाहन्छ र यो देशको दूषित राजनीति होइन कि शुद्ध राजनीति चाहन्छ, त्यो राजनीति चाहने व्यक्तिको लागि पद गौण कुरा होइन।
हो।
त्यही भएर उहाँले के भन्नुभएको छ भन्नुहुन्छ भने यो बिजाएको राष्ट्र, यो बिजाएको मुलुक र यो दुःखमा परेको नेपाल यो समृद्धको यात्रामा जानु पर्यो, भ्रष्टाचार रहित हुन पर्यो। त्यसको लागि म रासपाको चाहिँ सभापति भएको नाताले कुनै पनि त्याग गर्न म तयार छु र पद मेरो लागि कुनै ठुलो मायने राख्दैन भन्नुभएको हुँदाखेरि विशेष गरेर हाम्रो सभापतिज्यूलाई पदभन्दा पनि राष्ट्र कसरी बन्छ भन्ने चिन्ताले पोलेको हुँदाखेरि यसमा को प्रधानमन्त्री बन्ने भन्ने कुरा भन्दा पनि देशले कसरी समृद्ध हुन्छ भन्ने कुरालाई मुख्य नै हामीले ठानेका छौँ।
भनेपछि तपाईँहरू बालेनलाई प्रधानमन्त्री मानेर अगाडि जान यो चुनावमा होमिन तयार हो होइन तपाईँहरू?
सर, यसमा पात्रको कुरा होइन, यसमा पात्रको कुरा भन्दाखेरि पनि यसमा हामी कसरी एक भएर नेपाली जनतालाई हामीले एउटा चाहिँ परिवर्तनको आभास दिन सक्छौँ भन्ने नै मुख्य कुरा हो। पात्र त यसमा पछि को बन्ने भन्ने कुरा आउला। सबैभन्दा पहिला हाम्रो चाहिँ आदरणीय सभापतिज्यूले सबै एक भएर जाउँ, त्यसको लागि म त्याग गर्न तयार छु, पात्र जो पनि हुन सक्छ तर हामी एक भएर राष्ट्रलाई निकास दिनुपर्छ भन्ने उहाँको जोड छ। पात्रमा भन्दा पनि अब हामीले प्रविधिमा र नेपालको विकास समृद्धिमा धेरै फोकस गरेका छौँ। पात्रले भन्दा पनि अब यो देशलाई विकास गरेर समृद्ध बनाएर निकास दिनुपर्छ भन्ने नै रासपाको नीति पनि छ।
तर अब जनताहरूमा त एक खालको सुझाव पनि भनौँ, जनताको चाहना पनि के छ भने अब रवि लामिछाने नै यो देशको नेतृत्वमा आउनुपर्छ अब भन्ने थियो। तर केही उनका मुद्दाका कारण, केही उल्झनहरू, कानुनी बाधा व्यवधानहरू भएका कारण उनलाई तत्कालका लागि प्रधानमन्त्रीमा कानुनी जटिलता भएका कारण अब बालेन उपयुक्त पात्र हुन सक्छन्, त्यसपछि कुलमान उपयुक्त पात्र हुन सक्छन्, हर्क हुन सक्छन् भनेर जनताले त्यो पनि अप्सन राखेका छन्। त्यसकारण नै रविले आफ्ना मुद्दाका उल्झनहरू हेरेर बालेनसँग भेटघाट गरेको हुन सक्छ।
सबैभन्दा पहिला त म आदरणीय सभापतिज्यूलाई सल्युट गर्न चाहन्छु, जुन व्यक्तिले एउटा सानो समूहबाट यो देशमा अमूल परिवर्तन हुनुपर्छ भनेर एउटा सपना देख्नुभयो। समूह, टोल, नगर, तपाईँको चाहिँ क्षेत्र, जिल्ला हुँदै तपाईँको चाहिँ प्रदेश हुँदै अहिले चाहिँ यो राष्ट्रव्यापी मुद्दा उठेको छ र राष्ट्रव्यापी आन्दोलन पनि उठेको छ, जसले पात्रभन्दा पनि प्रविधि सुधारिनुपर्छ भन्ने जनतालाई एउटा सन्देश पनि दिनुभयो र नेपालमा सुशासनको मुद्दा बोक्नुभयो र त्यो सुशासनको मुद्दा बोकेको परिणाम आज उहाँलाई राजनीतिक प्रतिशोध साधेर उहाँलाई जेलसम्म हाल्ने नेपालका राजनीतिज्ञहरूले गर्नुभयो। त्यही भएर धेरै जटिलताका बीचमा पनि नटुटिकन हौसला दिएर यो देश बन्नुपर्छ भन्ने व्यक्ति हाम्रा आदरणीय सभापति ज्यूले मिलेर पात्रमा हामी सहमति गरौँ, जसलाई बनाउँदा पनि हुन्छ, जो बन्दा पनि हुन्छ, तर नेपाल राष्ट्र बन्नु पर्यो, एकता हुनु पर्यो र नयाँ परिवर्तनशील व्यक्तिहरू सबै एकै ठाउँमा आउनु पर्यो, संवाद गरौँ, छलफल गरौँ भनेर उहाँले निरन्तर भनिरहनु भएको छ। यो छलफल होला, अझै धेरै चिजहरू मिलाउनु पर्ने होला। अहिले पात्र भन्दा पनि कसरी हामी एकै ठाउँमा उभिने भन्ने नै गौण कुराहरू छन्।
भनेपछि रासोपाको रणनीति भनेको चाहिँ प्रधानमन्त्री को हुने भन्दा पनि पुराना दलहरूको जसरी दबदबा छ, जसरी भ्रष्टाचार व्याप्त गरे उनीहरूले होइन, सुशासन भन्दा पनि कुशासन ल्याए, भ्रष्टाचार व्यक्तिहरूले देश खतम भयो, जसकारण जेनजी आन्दोलन पनि उठ्यो। त्यसकारण यी पुराना दलहरूलाई ठेगान लाउनका लागि जुनसुकै हदसम्म रासोपा जान तयार छैन। त्यसो भए
यसको लागि रासपा तयार पनि छ र रासपाले यो तयार गर्नुपर्ने पनि देखिएको छ। योभन्दा पहिला पनि रासपाले सरकारमा सामेल हुने अवसर पाएको थियो, तर जबसम्म सरकारमा गणितीय हिसाबले बहुमत हुँदैन तबसम्म यो देशमा परिवर्तन गर्न सकिँदैन रहेछ भन्ने कुरा रासपाले राम्रोसँग बुझेको छ र त्यो गणितीय हिसाबलाई र त्यो बहुमतको हिसाबलाई जबसम्म परिवर्तनशील पार्टीहरू एक भएर परिवर्तनको लागि झन्डा उठाउँदैनन्, परिवर्तनको लागि मुद्दा उठाउँदैनन् र परिवर्तनको लागि एउटै डुङ्गामा सवार हुँदैनन्, त्यो परिवर्तन सम्भव छैन भन्ने कुरा रासपाले राम्रोसँग बुझेको छ। र यो जेनजी आन्दोलन पश्चात जेनजी लगायत सबै परिवर्तन चाहने शक्तिहरूलाई एकै ठाउँमा आउनलाई रासपाले बारम्बार सार्वजनिक आह्वान गरेको छ र यसको प्रष्ट उदाहरण हजुरले देखि पनि हाल्नुभएछ।
बालेनसँगको भेटघाट भयो।
हजुर,
त्यसो भने अब नयाँ त अरू पनि छन्, जस्तो अब कुलमानले पार्टी नै अगाडि ल्याएर त अब बालेनले कुलमानलाई समर्थन गरेर पार्टी खोलेको भन्ने कुरा थियो। अब रवि लामिछानेको भेटघाट भनौँ या सहकार्य कुलमानसँग, कुलमानलाई पनि प्रधानमन्त्रीको रूपमा स्वीकारेर जान सकिने त्यो चान्सेस कतिको छ?
सबैभन्दा पहिला त कुलमान सर एक्लै हिँडेर उहाँ गन्तव्यमा पुग्न सम्भव छैन। अहिलेको सिनारियोमा उहाँले पद र प्रतिष्ठा भन्दा पनि मुलुकलाई आफ्नो शिरमा राखेर एक भएर नै जानुपर्छ भन्ने लाग्छ मलाई। हेर्नुहोस्,
उहाँले त देशै उज्यालो बनाउने अभियान हो मेरो भनेर जसरी लोड सेडिङबाट अन्धकारबाट देशलाई उज्यालो दिनुभयो, अब देशै उज्यालो पार्नुपर्छ भनेर पार्टी गठन गरेर अगाडि बढिरहनु भएको छ।
होइन, त्यसको लागि त उहाँले पार्टी गठन गर्नुभयो, त्यसको लागि उहाँलाई शुभकामना नै छ, तर भन्नु र हुनुमा धेरै फरक छ।
फेरि राजनीतिमा अझ कठिन छ।
अझ राजनीतिमा अझै कठिन छ। उहाँले त्यो भन्नुभयो त्यो सुखद नै छ, उहाँले पनि यो मुलुक परिवर्तन हुनुपर्छ र यो मुलुकमा समृद्धि आउनुपर्छ भनेर नै भन्नुभयो होला। तर म उहाँलाई पनि एउटा के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने एक्लै एक्लै हिँडेर गन्तव्यमा पुगिँदैन, आउनुहोस्, हातेमालो गरौँ, एक भएर अगाडि बढौँ र मुलुकलाई समृद्धिको बाटोमा लैजाउँ र परिवर्तन चाहने शक्तिलाई विजय बनाऊ भन्ने नै म उहाँलाई पनि हार्दिक अपिल गर्न चाहन्छु।
ओके, अब अलिकति यो चुनावको पनि थोरै कुराकानी गरिहालौँ होइन। अब तपाईँ लामो समय एउटा युवा उमेरदेखि नै भनौँ, अझ जेनजी उमेरदेखि नै राजनीतिक चेत राख्ने एउटा युवा हो, आफैमा एउटा व्यवसायी पनि हो, समाजसेवा पनि गर्दै आउनु भएको छ र फागुन 21 को चुनावका लागि तपाईँ तनहुँबाट उम्मेदवार पनि हुनुहुन्छ होइन। अब चुनाव चाहिँ यसो हेर्दाखेरि फागुन 21 मा चुनाव भइहाल्यो भने के देख्नुहुन्छ रासोपाको साइज होइन, एक्लै जाँदाखेरि या सबै वैकल्पिक शक्तिहरूलाई, कुलमानहरूलाई, हर्कहरूलाई, अन्य जेनजीले खोलेका पार्टीहरूलाई सबैलाई समेटेर जाँदा उपयुक्त हुन्छ कि या रासोपा एक्लै चुनावमा भिडेर चाहिँ दुई तिहाई ल्याएर तपाईँहरूले चाहे जस्तो देश बन्न सक्छ?
अब सबैभन्दा पहिला त म हजुरलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने फागुन 21 को चुनावको विकल्प छैन। कुनै पनि हालतले देशलाई दुर्घटना नगर्ने हो भने, दुर्घटनातर्फ नदोहोऱ्याउने हो भने चुनाव अन टाइम हुनुपर्छ, त्यसमा दुई मत छैन।
स्वयं रवि लामिछानेले पनि भन्नुभयो त्यही कुराहरू,
अब अर्को एउटा कुरा के छ तपाईँको भनेर भन्नुहुन्छ भने मैले अघि भनिहालेँ, एउटा शक्ति छ जो परिवर्तन चाहँदैन, यथास्थितिमा छ।
यथास्थिति छ होइन।
एउटा शक्ति छ जो परिवर्तन हुनपर्छ भनेर परिवर्तन चाहेको सन्देश बारम्बार दिइरहेको छ। अब यसमा भन्न चाहने मैले के हो भनेर भन्नुहुन्छ भने परिवर्तन हामी चाहने हो भने आफै पनि अलिकति परिवर्तन हुन पर्यो। हामी सानो सानो झुन्ड भएर गन्तव्यमा पुगिँदैन। हामीले सबै परिवर्तन चाहने शक्तिले हातेमालो गर्दै परिवर्तन शक्ति एक भएर हामी चुनावमा जाउँ, चुनावमा गएर बहुमत सिद्ध गरौँ र यो राष्ट्रलाई कसरी सम्पन्न बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, भ्रष्टाचार रहित राजनीति बनाउन सकिन्छ, हामीले त्यो हाम्रो दृष्टिलाई अहिलेबाट नै साफ बनाऊ र त्यो दृष्टि लिएर जाउँ। होइन हामी एक्ला एक्लै जाने हो भने हामी गन्तव्यमा पुग्दैनौँ, पुराना शक्तिहरू फेरि आउँछन् र त्यो व्यथिति, त्यो विसङ्गति फेरि सुरु हुन्छ अनि त्यो चुनाव सकिएपछि फेरि बसेर गन्थन गर्नुको कुनै अर्थ रहँदैन।
ओके, अब तपाईँको अलि चुनावी क्षेत्रको विषयमा पनि कुरा गरौँ। तनहुँमा चाहिँ अब तपाईँको पार्टीका उपसभापति स्वर्णिम वाग्लेले जित्नुभयो। त्योभन्दा अगाडिका चुनावहरू हेर्ने हो भने कम्युनिस्ट खास गरी एमाले, माओवादी भनौँ अलि बलियो रहेको ठाउँ थियो। रासोपा आइसकेपछि स्वर्णिम वाग्ले त्यहाँबाट जितेपछि केही फरक प्रभाव पर्यो होला। फेरि जेनजी आन्दोलनबाट अझ त्यहाँका मतदाताहरूमा केही न केही कन्फ्युजन या मत कता हाल्ने भन्ने केही विचार पनि परिवर्तन भएको देखिन्छ। तपाईँ आफै पनि उम्मेदवार भएको भएर आगामी चुनावमा कतिको सहज देख्नुहुन्छ?
अब सबैभन्दा पहिला त म समानुपातिक उम्मेदवार भएँ।
ओके,
अब त्यसको पार्टीले प्रारम्भिक निर्वाचनबाट टुङ्ग्याउन बाँकी नै छ। अर्को एउटा कुरा तपाईँको चाहिँ मतान्तर हामीले हेर्ने हो भने हाम्रो आदरणीय सभापति डाक्टर स्वर्णिम वाग्लेले योभन्दा पहिला धेरै राम्रो मत ल्याएर उहाँले
उपनिर्वाचनमा राम्रै मत ल्याउनु भयो।
उपनिर्वाचनमा राम्रै मत ल्याएर उहाँले जित्नु भएको छ। त्यो जित भनेको के हो भन्नुहुन्छ भने तनहुँमा पुराना पार्टीहरूले विकासको ठाउँमा विनाश मात्रै गरे र जनतालाई झुटा सपना मात्रै बाँडे। त्यसको चाहिँ प्रतिशोध नेपाली जनताले तनहुँवासीले चुनावबाट नै दिए। र अहिलेको सिनारियोमा जेनजी आन्दोलन पछि अब राष्ट्रिय स्तरमा नै राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको हुँदा तपाईँको क्षेत्र नम्बर 1 मा विशेष गरेर डाक्टर साहबको त म जित सुनिश्चित नै छ जस्तो मलाई लाग्छ। र बाँकी क्षेत्र नम्बर 2 मा पनि रासपाले राम्रोसँग चाहिँ तयारी गरेर चुनावमा होमिने हो भने क्षेत्र नम्बर 2 पनि रासपाले जित्ने नै मैले ठान्दछु।
त्यहाँ त कङ्ग्रेसको बलियो पकड देखिन्छ, त्यहाँ एमालेको पनि त्यतिकै पकड छ।
अहिले जेनजी आन्दोलन पश्चात त्यहाँ युवाहरूमा कङ्ग्रेसप्रति ठुलो निराशा छ र कङ्ग्रेसको आन्तरिक द्वन्द्व पनि राम्रै छ त्यहाँ।
ओके,
त्यो सबैले गरेर तपाईँको चाहिँ निराश भएका मतदाताले अब देशको दियो बाल्ने पार्टी भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टी हो, एक फेरलाई हामीले बहुमत दिएर नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुपर्छ भनेर आफ्नो मत परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जिताउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि तनहुँवासीहरू त्यो मनस्थितिमा छन्।
छन् तनहुँवासीहरू त्यो मनस्थितिमा छन्।
ओके, अब यो थोरै निवर्तमान प्रधानमन्त्री भनौँ जेनजी विद्रोहबाट सत्ताबाट हटेका केपी शर्मा ओलीको पछिल्लो हामीले एउटा इन्टरभ्यू हेर्ने हो भने त्यो अलिकति बढी चर्चामा भइरहेको छ। उनमा अझै कतिपयले के भन्दैछ भने त्यो दम्ब, घमण्ड, अहङ्कार अझ बढी बढेर आयो। 11औं महाधिवेशन एमालेबाट अध्यक्ष निर्वाचित भइसकेपछि अझ दम्ब बढेको देखियो र त्यो इन्टरभ्यूमा चाहिँ अलिकति तपाईँहरूप्रति पनि केही कटाक्ष दिएको छ। मैले नै हो रवि लामिछानेलाई सहयोग गरेको, बढाएको, गुण लगाएको भन्ने पनि उहाँहरूले भन्नुभयो। र यतिसम्म पनि भनियो कि नयाँ दलहरूलाई 2-4 सिट ल्याउँछन् होइन, त्यो हाम्रो कुनै प्रतिस्पर्धी होइनन् भन्ने हिसाबले एउटा सामान्य रूपमा लिइरहनु भएको छ अहिले पनि। त्यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ?
सबैभन्दा पहिला त म नेपाली जनतालाई हात जोडेर के भन्न चाहन्छु भन्नुहुन्छ भने कसले के अभिव्यक्ति दिए के गरे भन्ने कुरा हामीले त्यो अभिव्यक्ति र त्यो प्रश्नको जवाब दिने माध्यम भनेको निर्वाचन हो।
ओके,
हामीले हाम्रा असन्तुष्टिलाई र कसैले उग्र बोलेका छन्, कसैले चाहिँ कसैलाई होच्याका छन् अथवा केही नगरिकन पनि फेरि यो राजनीतिमा म फर्केर आउन सक्छु भन्ने विचार राखेका छन् भने त्यो विचारलाई परास्त गर्ने भनेको नै निर्वाचन हो। त्यही भएर अब तपाईहरूले पुराना नेताहरूले बोलेका ती बोलीहरू सुन्नुभएको छ, त्यो बोलीलाई सधैँको लागि बन्द गर्नलाई तपाईहरूले बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताइदिनुहोस् र ती बोलीका उपचार कसरी गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाइसकेपछि सबैको हिसाब किताब गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले सही जवाफ दिनेछ।
भनेपछि चुनावपछि तपाईँहरूलाई खिसीट्युरी गर्ने होइन, तिनीहरू जेल पुग्छन् भन्ने हो, यो चेतावनी हो।
तपाईको चुनावपछि खिसीट्यौरी मात्रै होइन, कसैले नेपाललाई आघात पूर्ण गरेर केही कार्यहरू गरेका रहेछन् भने सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन के हुने रहेछ भन्ने कुरा राम्रो उदाहरण देखाउनेछ।
भनेपछि केपी शर्मा ओलीको अहिले जुन खालको अभिव्यक्ति आइरहेको छ त्यो एक खालको भय, डरको पनि हो त्यो अभिव्यक्ति।
अब त्यो अभिव्यक्ति त उहाँको भय डर हो होइन, त्यो उहाँले नै जान्नुहुन्छ। तर त्यस्ता अभिव्यक्ति दिन हाम्रा पूर्व प्रधानमन्त्रीज्यू खफिस नै हुनुहुन्छ।
सरले त राम्रोसँग चिन्नुहुन्छ नि उहाँलाई होइन?
अब त्यही भएर अब मैले त भन्ने के हो भन्नुहुन्छ भने कसले के व्यवहार गरे र ती व्यवहारलाई चिर्न र त्यो व्यवहारलाई तह लगाउने एउटा उत्तम उपाय भनेको निर्वाचन हो। निर्वाचनमा रासपालाई बहुमत दिएर नेपाली जनताले जिताउनु भयो भने हिजो कुनै पनि नेताले गरेका ती करतुतहरू खोजी खोजी राष्ट्रिय स्वतन्त्र पार्टीले देश र नेपाली जनतालाई न्याय गर्नेछ।
तर यो संसद बिउताउने कुरा पनि गरिरहेका छन्। हेर्नुहोस्, यो पछिल्लो देउवा र ओली बीचको भेटवार्तामा पनि त्यही खालको कुराहरू आइरहेको छ र आज मात्रै मलाई लाग्दैछ संसद पुनर्स्थापनाका लागि कङ्ग्रेसका 60 भन्दा बढी सांसदहरू नेताहरूले चाहिँ हस्ताक्षर गरेर सर्वोच्चमा मुद्दा दायर हुँदैछ। भनेपछि यो बीचमा संसद पुनर्स्थापना भइदियो भने के हुन्छ? के रास्वपाले चाहिँ के आकलन गरिरहेको छ?
सबैभन्दा पहिला त मेरो विचारमा सर्वोच्च अदालतले राम्रोसँग बुझेको छ कि अहिलेको सरकार र अहिलेको परिस्थिति यो साधारण परिस्थिति होइन, यो असाधारण परिस्थिति हो र यो असाधारण परिस्थितिमा बनेको सरकार पनि हो र असाधारण परिस्थितिमा हुन लागेको चुनाव पनि हो। जब 70-75 जनाले शहादत प्राप्त गरिसकेपछि, जेनजीको यत्रो मुद्दा उठिसकेपछि अब मलाई त लाग्दैन सर्वोच्च अदालतले फेरि नेपाललाई र यो यत्रो जेनजी आन्दोलनलाई शून्यतामै लैजान्छ जस्तो त मलाई लाग्दैन।
ओके,
तपाईँको किन भन्नुहुन्छ भने यो भनेको एउटा विशेष परिस्थिति हो।
त्यो भयो भने जेनजी आन्दोलनको अपमान हुन्छ होइन?
त्यो भयो भने जेनजी आन्दोलनको अपमान हुन्छ र सायद सर्वोच्च अदालत पनि त्यो अपमानको एउटा भागीदार हुन सक्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ यो आन्दोलन परिवर्तन र यो अहिलेको असाधारण स्थितिलाई सर्वोच्च अदालतले राम्रोसँग मूल्याङ्कन गरेको छ र सर्वोच्च अदालतले सुझबुझ सहित नै निर्णय गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
भनेपछि कङ्ग्रेस एमालेको संसद बिउताउने प्रपञ्च सर्वोच्चले सफल हुन दिँदैन।
मेरो विचारमा सर्वोच्चले सफल हुन दिँदैन। किन भन्नुहुन्छ भने हिजो हारेका शक्तिले अब फेरि हामी चुनावमा गयौँ भने फेरि हार्न सक्छौँ र त्यो चुनावलाई रोक्न अथवा त्यो चुनावलाई सार्न हामीले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने उहाँहरूको विचार होला। त्यो विचारलाई परास्त गर्नलाई नेपाली जनताहरू भोट हालेर परास्त गर्नलाई नेपाली जनताहरू तयार भएर बसेका छन् र यो परिवर्तनलाई, यो सुशासनलाई, यो भ्रष्टाचार रहित राजनीतिलाई अब कसैले रोक्न सक्छ जस्तो मलाई लाग्दैन।
हस्, thank you so much sir यो समयका लागि।
हस्, धेरै धेरै धन्यवाद सर।